जीवित अनि महान पवित्र परमेश्वरलाई महिमा होस्। यहाँहरू सबैजनालाई आजको यस हाम्रो विश्राम दिनको सेवा सङ्गतिमा स्वागत छ र वचनमा पनि स्वागत गर्दछु। र उपस्थित हाम्रो आदरणीय पास्टरज्यू, एल्डरज्यू, डेकनज्यू, सम्पूर्ण मण्डली परिवारमा येशू ख्रीष्टको नाममा जय मसीह। आरामै हुनुहुन्छ? प्रभुलाई महिमा होस्। आज हामी वचनबाट केही कुराहरू सिक्नेछौँ है। तपाईँको बिचमा वचन ल्याउने क्रममा मैले केही पुरानो करारका पदहरू, त्यसै गरिकन नयाँ करारका खण्डबाट आज हामी वचनलाई बुझ्नेछौँ है। वचनको निम्ति प्रार्थना गरिदिनु भएको छ। दाइलाई प्रशस्त प्रभुले आशिष दिनुभएको होस्। र आज विषय चाहिँ मैले अभिषेकको विषयमा है हामी हेर्नेछौँ। अभिषिक्त जन है, पुरानो करारमा पनि अभिषिक्त जनहरू हुनुहुन्थ्यो र नयाँ करारमा पनि अनि हुनुहुन्छ है, हुनुहुन्थ्यो। र कतिजना अझै पनि परमेश्वरले के गर्नुहुन्छ त, अभिषेक गर्दै हुनुहुन्छ है। त्यही भएर हामी पुरानो अभिषेकलाई हामी हेर्नेछौँ स्टार्टिङ है। प्रस्थानको पुस्तकबाट हामी आज त्यसलाई सुरुमा चाहिँ अभिषेक भएको कुराहरू त्यहाँनिर लेखिएको छ प्रस्थानको पुस्तकमा। 30 अध्यायको 30 पदमालाई हामी पढ्नेछौँ है। तपाईँहरूको निम्ति म पढिदिनेछु। यहाँनिर चाहिँ त्यति बेला चाहिँ परमेश्वरले मोसासँग बोल्नुभएको थियो है। मोसाले चाहिँ जुन सबैभन्दा पहिला परमेश्वरलाई आराधना गर्नको निम्ति, परमेश्वरलाई पुज्नको निम्ति है, अनि तिनी मानिसहरूलाई परमेश्वरद्वारा नै खटाइएको थियो है। अनि उहाँहरूलाई चाहिँ अभिषेक गर्ने कामहरू भएको थियो त्यति बेला मोसाद्वारा। यहाँ 30:30 चाहिँ यहाँ यसरी लेखिएको छ, हारुन र त्यसका छोराहरूलाई अभिषेक गरेर तिनीहरूलाई पवित्र गर्नु र तिनीहरूले पुजारी पदमा मेरो सेवा गरून्। आमेन। सबैभन्दा पहिला है परमेश्वरले अडाउनु भयो मोसालाई कि मेरो निम्ति सेवा गर्नको निम्ति ती मानिसहरूलाई के गर, अभिषेक गर है। अनि यो चाहिँ सबैभन्दा पहिला परमेश्वरले एउटा विधि दिनुभएको थियो अभिषेक गर्नको निम्ति है। यसै गरिकन हामी अर्को एउटा पदलाई पनि हामी हेर्नेछौँ, त्यो पनि अभिषेककै विषयमा। र हामी मत्ती 3:16 र 17 पद है, यो चाहिँ एउटा त्यति बेला है पुरानो करारमा प्रस्थानको पुस्तकमा परमेश्वरले चाहिँ मानिसद्वारा मानिसलाई नै है अनि अभिषेक गर्नको लागि खटाउनु भएको थियो भने यहाँ चाहिँ मत्ती 3:16 चाहिँ येशू ख्रीष्टले जब उहाँ बप्तिस्मा लिनुहुन्छ है, अनि त्यसपछि उहाँ चाहिँ पवित्र आत्माबाट अभिषेक भएको कुराहरू हामी पढ्यौँ भने त्यहाँ पाउँदछौँ। मत्ती 3:16 र 17 पाउनुभयो भने पढिदिनु सक्नुहुनेछ है।
अनि येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्कनुभयो अनि स्वर्ग उघ्रियो र उहाँले परमेश्वरका आत्मालाई ढुकुर झैँ ओर्लिआउनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। तब स्वर्गबाट यो वाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु।
आमेन। अनि यहाँ चाहिँ येशू ख्रीष्ट स्वयं पनि मानव रूप लिएर यस धरतीमा आउनुभयो। उहाँले सेवा गर्नुभन्दा पहिला है बप्तिस्मा लिएको कुराहरू हामी देख्दछौँ। उहाँ जब बप्तिस्मा लिनुभयो अनि त्यसपछि चाहिँ स्वर्ग चाहिँ उग्रिएको कुरा, अनि परमेश्वरले चाहिँ बाणी बोल्नुभएको कुरा है, अनि यिनी मेरो प्रिय पुत्र हुन् भनिकन उहाँले चाहिँ येशू ख्रीष्टलाई के गर्नुभयो त, पवित्र आत्माद्वारा अभिषेक गरेका कुराहरू, उहाँले पवित्र आत्मालाई चाहिँ ढुकुर चाहिँ आएका आफैमाथि आइरहेका कुराहरू अनि यहाँ चाहिँ हामीले वचनबाट हेऱ्यौँ है। अनि यो सबै परमेश्वरको महिमाको निम्ति अथवा परमेश्वरको काम गर्नको निम्ति यिनी कुराहरू हुँदै आएका छन्। हामी अझै अर्को पदलाई हामी हेर्नेछौँ, लुका 4:18 पदलाई पनि हामी हेर्नेछौँ।
म तपाईँहरूको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, परमप्रभुका आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति। आमेन। अनि परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई जब येशू ख्रीष्ट बप्तिस्मा लिनुभयो पानीद्वारा है, अनि यूहन्नाको हातबाट चाहिँ जब उहाँले बप्तिस्मा लिनुभयो, अनि उहाँले चाहिँ त्यो पवित्र आत्मा चाहिँ पाउनुभयो। पवित्र आत्माको स्वयं चाहिँ परमेश्वरले के गर्नुभयो त? उहाँलाई अभिषिक्त गर्नुभयो है, अभिषिक्त गर्नुभयो। अनि आज हामी देख्दछौँ कि ती अभिषिक्त जनहरूको अनि जीवनमा पनि धेरै दुःख कष्ट पीडा आएको हामी देख्दछौँ है। हामीले पनि पिता अनि पुत्र पवित्र आत्माको नाउँमा के गरेका छौँ? बप्तिस्मा लिएका छौँ, जसरी येशू ख्रीष्टले पनि लिनुभयो। उहाँको जीवनमा पनि धेरै दुःख कष्ट, इभन उहाँले हाम्रो निम्ति कलवरी डाँडाको जीवनमा के अरे क्रुसको अनि बलिदान दिनुभयो है। धेरै कष्ट सहनुभयो, दुःख सहनुभयो, पीडा सहनुभयो। अनि हामी देख्दछौँ कि उहाँले चाहिँ हाम्रो निम्ति त्यो जीवनको बलिदान दिनुभयो। आज चाहिँ हामी यो अभिषिक्त जनहरूको अनि विषयलाई हामी हेर्नेछौँ र यसै गरिकन जब येशू ख्रीष्ट स्वर्ग आरोहण हुनुभयो, स्वर्ग उचालिनु भयो है, त्यसको 50औँ दिनमा पेन्तेकोसको समयमा है, अनि पवित्र आत्मा जब ती 12 जना चेला साथै त्यहाँ अरू धेरै अरू मानिसहरू पनि थिए है, उनीहरूले चाहिँ 15वटा भाषा बोलेकोहरू हामी त्यहाँ पाउँदछौँ। उनीहरूले पनि त्यो अभिषेक पाएको, ती अभिषेक के भएको थियो त? पवित्र आत्मा आगो जस्तो जिब्रोहरू आएर उनीहरूको अनि माथि बसेको कुराहरू हामीले बाइबलमा पढ्यौँ भने हामी पाउँदछौँ। त्यो तिनी सबै मानिसहरूले है दुःख कष्ट पीडा उनीहरूको जीवनमा पनि परेको थियो है, हामी जान्दछौँ। हामीले बाइबल पढ्यौँ भने हामी पाउँछौँ जति पनि अभिषिक्त जनहरू हुनुहुन्छ उहाँहरूले धेरै दुःख कष्ट पीडा सहनुभएको छ है। अनि यो थियो अभिषिक्त हाम्रा जनहरूले अनि भोग्नुभएका दुःख कष्ट पीडाको, त्यसको लागि हामी उहाँहरूले त्यो पीडाको अवस्थामा चाहिँ के गरी उहाँहरूले सामना गर्नुभयो त, त्यसको लागि हामी आज वचनबाट हेर्नेछौँ। र यो मेरो विषय थियो अभिषेकको, र वचनको शीर्षक चाहिँ छ छुटकारा है। छुटकाराको विषयमा हामी पढ्नेछौँ र छुटकाराको विषयमा आज हामी वचनबाट हेर्नेछौँ है। अनि हामी हेर्दै जाँदाखेरि अयुबको जीवनलाई हामी देख्दछौँ। अनि अयुबको जीवनमा पनि धेरै दुःख कष्टहरू, उहाँ पनि एउटा परमेश्वरले रुचाउनु भएको मानिस थिए है अयुब। अनि उहाँलाई जब हामी हेर्दछौँ भने उहाँको एकदमै सिधा मानिस हुनुहुन्थ्यो, परमेश्वरसँग डर भय राख्ने मानिस हुनुहुन्थ्यो र निर्दोष हुनुहुन्थ्यो है उहाँ एकदमै। अनि उहाँसँग धेरै धन सम्पत्तिहरू पनि थिए। हामी त्यहाँ बाइबल पढ्यौँ भने हामी पाउँदछौँ। अनि 7जना छोराहरू, 3 बहिनी छोरीहरू, 7,000 भेडा, 3,000 ऊँट, 500 हल गोरु अनि 500 गधा उहाँको सम्पत्ति, अनि धेरै नोकर चाकर प्रशस्त। र उहाँ कहिल्यै पनि पाप नगर्ने मान्छे, परमेश्वरसँग डराउने मान्छे हुनुहुन्थ्यो उहाँ। तापनि उहाँको जीवनलाई जब हामी हेर्दछौँ नि, उहाँले दुःख कष्ट पीडा भोग्नु भएको छ है। अनि जब यी सबै कुराहरू उहाँसँग थिए, त्यही समयमा चाहिँ के हुन्छ त, त्यो सबै सम्पत्तिहरू उहाँको, इभन छोरा छोरी पनि के हुन्छ त, त्यो विपदमा चाहिँ उहाँमाथि त्यो विपद जुन आइपर्छ, उहाँ त्यो विपदमा चाहिँ उहाँको सबै कुराहरू नष्ट भएर जान्छ। इभन छोरा छोरी अनि उहाँका जति पनि धनमाल सम्पत्तिहरू थिए सबै के भएको छ त, सबै जो छ नि नाश भएको छ। अनि उहाँ इभन उहाँको श्रीमतीले पनि उहाँलाई के गर्छिन् त, परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। उहाँलाई यति पीडा, एउटा इमोसनली पीडा त उहाँमा थियो, तर पनि त्यो हुँदाहुँदै पनि उहाँलाई शारीरिक पीडा पनि के, उहाँको शरीरमा यति धेरै खटिरा पिलाहरू आएर है, इभन उहाँलाई कपडा पनि लाउन नमिल्ने खालको, अनि त्यस्तो हालत थियो उहाँको। अनि उहाँको श्रीमतीले त्यो सहन नसकेर, त्यो देख्न नसकेर है, अनि उहाँले चाहिँ त्यो आफ्नो श्रीमानलाई चाहिँ अनि परमेश्वरलाई सराप्नुहोस् र तपाईँ मर्नुहोस् भनेर भनेकी छन् है। हामी यहाँ तपाईँहरूले स्क्रिनमा देख्दै हुनुहुन्छ, पढिदिनुहोस् कसैले।
तिनकी पत्नीले तिनलाई भनिन्, के तपाईँ आफ्नो निष्ठामा अझै अडिग नै रहनुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्।
हेर्नुहोस्, उहाँको परमेश्वरप्रतिको जो निष्ठा थियो नि उहाँमा त्यो निष्ठा चाहिँ यति धेरै थियो कि उहाँले चाहिँ त्यो जस्तो सुकै परिस्थिति आए पनि उहाँले के गर्नु भएन, त्यो सबै कुराको दोष चाहिँ परमेश्वरलाई लगाउनु भएन है। अनि हामी यहाँ 2:20 देखि 22 पदसम्म हामी पढ्छौँ भने म तपाईँहरूको निम्ति पढिदिनेछु है। यहाँनिर यो सबै सुनेर अयुब उठे र तिनले आफ्ना लुगा च्याते, तिनले आफ्ना कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नै आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो, परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्य होस्। उनको नौकर छिनछिनमा उनीहरू के भइरहेको थियो त, आइरहेको थियो एकपछि अर्को। ल त्यहाँ हाम्रो भेडाहरू चढ्दै थिए अथवा गधाहरू चढ्दै थिए, हुरी आयो लगेर गयो होइन। कतिजनाले चोरहरू आएर उनीहरूको लुटेको छ है। अनि उनको जेठो छोराको घरमा उनका छोराछोरीहरू सबै खानपिन गर्दै थिए, अनि त्यो भुमरी आएर घर उचाल्यो अनि त्यसमा दबेर सबै छोराछोरी मरे। ती सबै कुरा हुँदै गर्दा आफ्नो श्रीमतीले पनि उहाँलाई परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस् भन्दै गर्दा पनि उहाँको अनि उहाँले चाहिँ परमेश्वरप्रतिको आस्थालाई चाहिँ के गर्नु भएन, छोड्नु भएन है। अनि यो सबै गरेको कारणले है अयुबको जीवनमा यो दुःख कष्ट पीडा भन्ने कुरा सधैँ एक जस्तै रहिराख्ने कुरा होइन है। अयुबको जीवनमा पनि त्यति लामो समय रह्यो, तर पनि परमेश्वरले उसलाई अन्तको समयमा के गर्नुभएको छ त, छुटकारा दिनुभएको छ। हामी अयुबकै पुस्तकबाट 42 अध्यायको 12 देखि 13 पदलाई हामी पढ्नेछौँ। यहाँनिर 12 अध्यायमा यसरी लेखिएको छ, त्यसबाहेक परमप्रभुले अयुबको जीवनको पछिल्लो समयलाई अघिल्लो समयभन्दा बढी आशिष दिनुभयो। तिनका 14,000 भेडा, 6,000 ऊँट अनि 6,000 ऊँट, 1,000 हल गोरु, 1,000 गधा थिए है। तिनका छोरा अनि छोरीहरू पनि पहिलाको जस्तै परमेश्वरले के गर्नुभयो त, फेरि आशिष दिनुभयो। आज हामीहरू पनि आत्मिक जीवन जिउँदै गर्दा है हाम्रो जीवनमा पनि त्यस्ता आपद विपत्तिहरू आइपरेका छन् भने तपाईँहरू धैर्य धारण गर्नुहोस्, परमेश्वरको वचनलाई चाहिँ पछ्याउनुहोस्। उहाँमा त्यो के अरे आस्था आफ्नो जुन छ नि, हामी त्यो आफ्नो आस्थालाई हामी डगमगाउन नदिउँ है। उहाँको जीवनमा उहाँ निर्दोष मानिस हुनुहुन्थ्यो। हामीले त धेरैचोटि हामीले परमेश्वरको मन दुखायौँला होइन, हृदय दुखायौँला, तर उनी त के थिए त, परमेश्वरलाई कहिले पनि पीडा नदिने, दुःख नदिने, उहाँको इच्छामा हिँड्ने है। उनले हामी पढ्यौँ भने पाउँदछौँ यहाँभित्र अनि अयुबको पुस्तकभित्रै। अनि उहाँले चाहिँ आफ्ना छोराछोरीहरूले अनि गल्ती गरे होलान्, पाप गरे होलान् भनेर बिहान अनि बेलुका उनले पाप बलि दैनिक रूप जस्तो उहाँले के गर्नुहुन्थ्यो त, त्यो बेलाको रीतिअनुसार, त्यो बेलाको परमेश्वरको अनि जुन एउटा विधि विधान थियो त्यो अनुसार उनीहरूले के गर्थे त, बलिहरू चढाउने गर्थे, मेरो छोराले मेरो छोरीले अन्जानमा पाप गरे होलान् भनेर है। त्यस्ता चाहिँ अयुब थिए। तर उनको जीवनमा पनि के भयो त, पीडा आयो। अनि तपाईँको मेरो जीवनमा पनि पीडा आउन सक्छ है। त्यही भएर हामी चाहिँ धैर्य धारण गर्नुपर्ने रहेछ। जसरी अयुबले चाहिँ ती सबै हुँदै गर्दा उहाँ चाहिँ हताश भएन, उहाँले चाहिँ आफ्नो जीवनमा ती दुःख कष्टलाई सहनुभयो। तर त्यो सहेको कारणले अनि परमेश्वरले चाहिँ उहाँको पहिलाको जीवनभन्दा पछिको जीवनलाई चाहिँ धेरै आशिषित तुल्याउनु भयो है। त्यो भएर हामी चाहिँ आत्तिनु हुँदैन। यसकारण हामी फेरि पनि दोस्रो राजाको पुस्तकलाई हामी हेर्नेछौँ। दोस्रो राजाको पुस्तक 1 र 2, 1देखि 2देखि 6 पदसम्म हामी हेर्नेछौँ। 20 को है, 20 को 2देखि 6सम्म है। यहाँनिर हामी हेर्दछौँ हिजकिया राजा है, उहाँ पनि परमेश्वरको अभिषेक जन। राजालाई सबैभन्दा पहिला के गरिन्छ त? अभिषेक गर्ने काम गरिन्छ है। अनि त्यति बेलाका जति पनि राजाहरू नियुक्ति हुनुभएको थियो, अनि परमेश्वरको इच्छा अनुसारै है उहाँले जतिलाई खटाउनु भयो उहाँहरू राजा, त्यो पुरानो करारमा उहाँहरू राजा अनि उहाँहरूले आफैलाई घोषणा गर्नुभन्दा पनि परमेश्वरले नै अनि उहाँको अगमवक्ताद्वारा, उहाँको वक्ताद्वारा है जो जसलाई खटाउनु भएको थियो उहाँद्वारा उनीहरू अभिषेक भएका थिए। र हिजकिया राजा मर्नेवाला थिए है, हामीले अहिले भर्खरै पढ्यौँ। उहाँ चाहिँ के गर्दै हुनुहुन्थ्यो त? परमेश्वरले पहिल्यै यशैया अगमवक्तालाई हिजकिया अब चाहिँ मर्नेछन्, अनि उहाँलाई चाहिँ के समस्या थियो त? उहाँलाई चाहिँ पिलो आएको थियो है। त्यो पिलोको कारणले, त्यो बिमारीको कारणले, त्यो बिमारी तिमीलाई ठिक हुने छैन, अब तिमी चाहिँ मर्नेछौ भनेर यशैया अगमवक्ताद्वारा त्यो अगमबाणी भएको थियो। तर हिजकिया राजाले चाहिँ जुन आफूले गरेको परमेश्वरप्रतिको जुन आस्था थियो, परमेश्वरप्रतिको जुन विश्वास थियो, अनि जुन सेवा उहाँले गर्नुभएको थियो, जुन जीवन उहाँले जिउनुभयो, अनि त्यसको निम्ति चाहिँ जब उनको विषयमा भविष्यवाणी भयो, अनि त्यतिखेर चाहिँ हिजकिया राजाले चाहिँ अनि परमेश्वरतिर फर्केर चाहिँ आफ्नो प्रार्थना के गर्नुभएको छ त? प्रार्थना गर्नुभएको छ। हे प्रभु, मैले तपाईँको दृष्टिमा कस्तो जीवन जिएँ, तपाईँले त्यसको वर्णन गर्नुहोस् है। अनि जब उहाँ चाहिँ आफ्नो त्यो समयमा जो पीडामा हुनुहुन्थ्यो, अनि त्यो समयमा चाहिँ उहाँले के गर्नुभयो त? परमेश्वरलाई पुकारा गर्नुभयो। उहाँको अभिषेक जनलाई के गर्नुभयो त? प्रभुले 15 वर्षको आयु थपिदिनु भयो। आमेन। आज हामी उपवासमा छौँ है। कतिजना छौँ हामी उपवासमा? हामी लगभग सबैजना उपवासमा छौँ है। के को लागि? सबैको आफ्नो विषय होला है, छ नि। तर त्यो विषय छुटकारा पाइन्छ, प्रभुले हामीलाई छुटकारा दिनुहुन्छ भनेर नै हामी उपवास बसेको हो नि है। अनि हामीले गरेको, यदि हाम्रो जीवन हामी जस्तै अयुबको जस्तै हामी जीवन जिउँछौँ, अनि हिजकिया राजाले जुन प्रार्थना प्रभुमा समर्पण गर्नुभयो है, आफ्नो इच्छा जाहेर गर्नुभयो, अनि परमेश्वरले के गर्नुभयो त? उहाँलाई 15 वर्षको आयु थपिदिनु भयो है। तपाईँको मेरो जीवनमा पनि यस्ता कुराहरू हुन सक्छन्। अनि उहाँले चाहिँ 15 वर्षको आयु थपिदिनु, उहाँ त मर्नेवाला हुनुहुन्थ्यो। त्योभन्दा पहिला उहाँलाई त्यो अगमबाणी के भएको थियो त? अब तिम्रो घरलाई ठिकठाक बनाऊ, तिमी चाहिँ अब पक्कै पनि के हुनेछौ? मर्नेछौ। तर जब उनले आफ्नो प्रार्थना प्रभुसँग जाहेर गरे, अनि प्रभुले चाहिँ के गर्नुभयो त? 15 वर्षको आयु थपिदिनु भयो है। यसै गरिकन हामी फेरि पनि वचनमा अगाडि बढ्नेछौँ र हाम्रो दानियलको पुस्तकबाट हामी फेरि एउटा घटनालाई हामी हेर्नेछौँ। दानियल 3 अध्यायको 15 देखि 18 पदसम्म है। यहाँनिर चाहिँ राजा नबूकदनेसरले चाहिँ त्यति बेला बेबिलोनमा है, अनि उहाँले 30 मिटर अग्लो 3 मिटर चौडा सुनको मूर्ति बनाएर अनि सारा देशलाई है, सारा समुदायलाई, सारा मानिसहरूलाई उहाँले चाहिँ दण्डवत गर्नको निम्ति आग्रह गरेका थिए है। किनभने उनले परमेश्वरको जनहरूलाई त्यसमा चाहिँ शद्रक मेशक अबेदनगो पनि थिए है, उनीहरूलाई पनि त्यो दण्डवत गर्नुपर्ने कुराहरू त्यहाँनिर हामीले देख्यौँ है। अनि त्यो चाहिँ उहाँले चाहिँ आफ्नै घमण्डले है, आफ्नै इच्छाले, आफ्नै अब देवी देवताहरूलाई पुज्नुपर्छ, सारा मानिसहरूले पुज्नुपर्छ भनिकन त्यो चाहिँ हुकुम गरेका थिए, जारी गरेका थिए। तर शद्रक मेशक र अबेदनगो के थिए त? उनीहरू चाहिँ परमेश्वरका जनहरू थिए है। उनीहरूले चाहिँ परमेश्वरको डर अनि भय मान्दथे है। अनि त्यो राजाको दण्डभन्दा पनि, राजाकोले बनाएको मूर्तिलाई पुज्नुभन्दा पनि उनीहरूलाई ती त्यहाँ भएका मानिसहरू त्यो राजाको पनि उनीहरूलाई, त्यो शक्तिको पनि उनीहरूलाई केही डर थिएन है। उनीहरूले चाहिँ के गरेका थिए त? परमेश्वरको डर चाहिँ बढी मानेका थिए। परमेश्वरलाई चाहिँ सबैभन्दा माथि है, परमेश्वरको आदर गर्नुपर्छ। किनभने वचनले भन्छ नि होइन, उहाँलाई चाहिँ पूजा, उहाँलाई मात्रै पूजा गर्नु अथवा उहाँलाई मात्रै पुज्नु, कुनै मूर्तिलाई नढोग्नु है, उहाँले भन्नुभएको छ। यस सबै कुरामा अनि दानियल अनि त्यो पुस्तकमा चाहिँ हामीले यहाँ हेऱ्यौँ, यहाँनिर चाहिँ नबूकदनेसरले चाहिँ अनि आफ्नै त्यो देवी देवताहरूलाई पुज्नको निम्ति उहाँले चाहिँ त्यो सुनको मूर्ति बनाएर अनि ढोग्न लगाएका थिए। र अनि सारा देशका मानिसहरू त्यो बाँसुरीहरू बज्दा, ती खैजडीहरू बज्दा, तिनीहरूको जति पनि बाजेवाद्यहरू थिए ती सबै बज्दाखेरि सबै मानिसहरूले के गरे त? उनको अगाडि निहुरिएर घोप्टो परेर के गरेका छन्? दण्डवत गरेका छन्। तर चाहिँ शद्रक मेशक अबेदनगो के गरेका छन् त? उनीहरूले ढोगेका छैनन्। इभन पहिल्यै तिनीहरूलाई भनिएको थियो, यदि तिमीहरूले त्यो गरेनौ भने तिमीहरूलाई दन्किरहेको आगोमा हामी फालिदिनेछौँ। अनि जब ती सारा समुदायले त्यो गरे, अनि ती तीनजना परमेश्वरका दासहरू, ती तीनजनालाई के गरियो त? हात खुट्टा बाँधेर उनीहरूका ठुला ठुला, उनीहरूका शक्तिशाली सेनाहरूलाई है, प्रहरीहरूलाई, सुरक्षा गार्डहरूलाई लगाएर अनि त्यो दन्किरहेको आगोको भट्टीमा हाल्न लगाए। अनि त्यो राजालाई यति धेरै त्यो रिस उठ्यो कि उनले त्यो जति तातिनु पर्ने थियो नि आगोको भट्टी, त्योभन्दा 7 गुणा उनीहरूले के गरेका छन् त? त्यसमा तताएका छन् है। तताएर अनि उनीहरूलाई हाल्न लगाएका छन्। तर परमेश्वरको दासहरू है, उनीहरूले चाहिँ प्रभुमा के गरेका त थिए त? विश्वास, भरोसा है, उनीहरूको आस्था यति बलियो थियो नि, तिनीहरूको अगाडि त्यो त्यत्रो देश, त्यत्रो मानिसहरू, त्यत्रा सुरक्षा गार्डहरू, उनीहरूलाई केही प्रभाव भएन त्यसको। जब उनीहरूलाई फालियो नि, के भयो त? उनीहरू जले त? जलेनन्। उनीहरू सकुशल अनि बाहिर आए। अनि त्यसपछि राजा स्वयंले नै के भन्छन् त? शद्रक मेशक अबेदनगोका परमेश्वरको जय होस्, आमेन। अनि उनीहरूले पनि के भन्छन् त? त्यसपछि त्यो आफ्ना मूर्तिहरूलाई छोडेर है, आफ्ना ती सबै कुराहरू छोडेर परमेश्वरको चाहिँ महिमा गर्न सुरु गरेका छन्। आमेन। अब हाम्रो जीवनमा पनि त्यस्ता घटनाहरू चाहिँ घट्न सक्छन् है, हामीहरूमा पनि त्यस्तो आउन सक्छ। त्यो समस्या उनीहरूको लागि एकदमै चुनौतीपूर्ण थियो, ठुलो थियो, तर उनीहरू के थिए त? परमेश्वरमा ढुक्क थिए। अनि सबै कुराभन्दा पनि परमेश्वरको डर उनीहरूमा थियो कि परमेश्वरले यदि हामीले मूर्तिलाई पूजा गऱ्यौँ भने त परमेश्वरले हामीलाई के गर्नुहुनेछ त? पक्कै पनि सबैको अवस्था छ नि त होइन, सबैलाई प्रभुले चाहिँ त्यो मूर्तिलाई नपुज्नुहोस् भनेर भन्नुभएको छ नि त। तर तिनीहरूले पनि पुजेको भइदिए के हुन्थ्यो होला? एकदमै उनीहरू नर्कको आगोमा जाने थियो होला नि त। तर तिनीहरूले त्यो सबै कुरालाई छोडेर अनि परमेश्वरलाई चाहिँ उहाँको डर अनि भय उहाँले आफ्नो हृदयमा सबैभन्दा माथि राखेको हुनाले त्यो सबैभन्दा ठुलो समस्याबाट के गर्नुभयो त? त्यत्रो आगोको भट्टीमा पनि जल्न दिनु भएन परमेश्वरले है। अनि तपाईँ र मेरो जीवनमा पनि यस्ता समस्याहरू, यस्ता खालका है हाम्रो जीवनमा पनि आइपर्छन्। हुनसक्छ हामीलाई त्यो आगोको भट्टी जस्तो नहोस्, तर त्यो नदेखिने समस्याहरू तिनीभन्दा पनि ठुला हुन सक्छन् है। त्यो भएर हामीले चाहिँ यी सबै कुरामा परमेश्वरलाई नै हामीले आदर गर्नुपर्ने, विश्वास गर्नुपर्ने, भरोसा गर्नुपर्ने, नआत्तिनुपर्ने कुराहरू चाहिँ यहाँनिर हामीले देख्यौँ। यसै गरिकन हामी हेर्दछौँ फेरि पनि प्रेरितको पुस्तकमा हामी हेर्नेछौँ 12 अध्यायको 4 देखि 7 सम्म है। तपाईँहरूले पाउनुभयो भने है, यहाँनिर पत्रुसलाई अनि हेरोदले चाहिँ मार्ने इच्छा गरेका थिए। साङ्लामा बाँधेर होइन, धेरै पहरेदारको बिचमा उहाँलाई राखिएको थियो।
अनि मण्डलीले चाहिँ बडो जोरसँग उहाँहरूलाई के गरेको थियो त? प्रार्थना गरिरहेको थियो। अनि त्यो प्रार्थना गर्दै गर्दा है, त्यो साङ्लाहरू त ठुल्ठुला थिए नि, उनलाई भाग्छ भनेर अनि एकदमै बलियो तरिकाले अनि त्यहाँ एकदमै विशेष खालको सुरक्षा गार्डमा उहाँलाई एकछिन पनि नछोडिकन त्यो पहरा गरिरहेका थिए। यो अवस्थामा यदि त्यो परमेश्वरको जन चाहिँ जति पनि छन्, अनि परमेश्वरले के गर्नुहुन्छ त ती जनहरूलाई पक्कै पनि के गर्नुहुन्छ त हरेक अवस्थामा हरेक बन्धनबाट है, चाहे त्यो शारीरिक होस् चाहे त्यो आत्मिकी होस्। जसरी यहाँ उसको एउटा शारीरिक बन्धन थियो है, उसले जेल बस्नु परेको थियो पत्रुसले, अनि उसलाई भोलि पर्सिको दिनमा के गरिँदै थियो त? हेरोदले चाहिँ मार्ने योजना बनाइराखेको थियो। र त्यस्तो समस्या, त्यस्तो एउटा एकदमै भनौँ न एकदमै त्यो कष्टकर समस्या उहाँको जीवनमा आउँदै थियो क्या। तर पनि उहाँको जनलाई, उहाँको एउटा अभिषेक जनलाई के गर्नुभयो त? सबै कुराबाट छुटकारा दिनुभयो नि है। उहाँले परमेश्वरले चाहिँ स्वर्गदूतलाई नै, स्वयंलाई नै स्वर्गदूतलाई के गर्नुभयो त? खटाउनु भएको छ। हामीले अहिले भर्खरै पढ्यौँ है, निस्तार चाडको पछि उहाँलाई चाहिँ मार्ने योजना बनाइराखेको थियो। तर पनि उहाँ एउटा अभिषेक जन हुनुहुन्थ्यो नि त होइन, प्रेरित, एउटा परमेश्वरको काम गर्ने है, येशू ख्रीष्ट सँगसँगै हिँड्ने हुनुहुन्थ्यो नि त। तर चाहिँ उहाँलाई चाहिँ त्यो समस्याबाट, त्यो पीडाबाट, त्यो मृत्युदण्डको सजायबाट पनि के गर्नुभयो त? अनि उहाँका हात पाउमा लागेका ती बन्धनहरूबाट पनि के गर्नुभयो? छुटकारा दिनुभयो। ती सबै खोलिए भनेको छ होइन, हामीले यहाँ पढ्यौँ अघि, सबै फुस्किए भनेको छ। अनि त्यो भएर अनि उहाँले परमेश्वरले चाहेको मानिसलाई अथवा परमेश्वरको अभिषेक जनलाई जस्तो सुकै समस्या किन नहोस्, उहाँमा स्थिर रहने मानिसलाई के गर्नुहुन्छ त प्रभुले? पक्कै पनि के गर्नुहुन्छ, जसरी पत्रुसलाई के गर्नुभयो? छुटाउनु भयो नि है। त्यसरी नै तपाईँको हाम्रा आत्मिकी बन्धनहरू, शारीरिक बन्धनहरू जति पनि छन्, अनि परमेश्वर चाहिँ के गर्नुहुन्छ त? कहिले पनि हामीलाई एक्लै छोड्नुहुन्न। हाम्रो बन्धनहरू हमेसा के गर्नु चाहनुहुन्छ त? उहाँले खोल्न चाहनुहुन्छ है। अनि उहाँको पत्रुसको जीवनमा पनि त्यो कुराहरू भयो। उसलाई थाहै छैन म निन्द्रामा छु कि म सपनामा छु, ए सपनामा छु कि अथवा म बिउचिएको छु। जब स्वर्गदूत आए उनले के गरे त? सबै साङ्लाहरू खोलिए अनि त्यो सबै समस्याबाट, त्यो महलको त्यो जहाँबाट थुनिएको थियो त्योबाट बाहिर लगेर जब त्यो अन्तिम गेट थियो त्यहाँबाट पनि बाहिर गएपछि बल्ल मात्रै उसलाई थाहा भयो, ओहो मलाई चाहिँ परमेश्वरले नै बचाउनु भएको छ रहेछ। अनि त्यति बेला चाहिँ मण्डलीले बडो धुमधाम साथ है, अभिषेक जनहरू मण्डलीमा पास्टर, एल्डर, डिकन होइन, विभिन्न अरू दाजुभाइहरू थिए होला। अनि मण्डलीले बडो जोरसँग उनीहरूको निम्ति के गरिरहेको थियो त? प्रार्थना गरिरहेको थियो है। अनि त्यो प्रार्थनाको सुन्नाइ अनि परमेश्वरले सुन्नुभयो। आज तपाईँ र मेरो जीवनमा पनि हाम्रा विभिन्न खालका समस्याहरू छन्। हामी उपवासमा आएका छौँ है। हामी ती बन्धनहरू खोलिनेको निम्ति है, बन्धनबाट छुटकारा पाउनको निम्ति हामी उपवासमा आएका छौँ है। अनि हामी पनि त्यो प्रार्थना प्रभुलाई हामी के गर्नेछौँ त? समर्पण गर्नेछौँ, जाहेर गर्नेछौँ है। अनि परमेश्वरले के गर्नुहुन्छ, जसरी छुटकारा दिनुभयो नि त्यसरी नै हाम्रो जीवनबाट पनि ती मानिसहरूको निम्ति अथवा हाम्रो आफ्नै आत्मिक बन्धनहरू अथवा शारीरिक बन्धनहरू त्यो सबैबाट के गर्नुहुनेछ? परमेश्वरले छुटकारा दिनुहुनेछ। आमेन। यसै गरिकन हामी एउटा अर्को पदलाई हामी हेर्नेछौँ, यूहन्ना 11:40-44 पदसम्म है। लाजरस 4 दिनसम्म मरेका थिए है। अनि येशू ख्रीष्ट त्यहाँबाट टाढा हुनुहुन्थ्यो त्यो ठाउँबाट, तर येशू ख्रीष्ट चाहिँ 4 दिनपछि त्यो ठाउँमा आउनुहुन्छ। अनि त्यहाँ मानिसहरू रोइरहेका, कराइरहेका होइन, विलाप गरिरहेका, अनि तिनी मरियमलाई चाहिँ के गरेका थिए त? सान्त्वना दिनको निम्ति धेरै मान्छेहरूको भिड त्यस ठाउँमा थियो। अनि येशू ख्रीष्ट जब आउनुभयो अनि त्यो त्यो जहाँ उहाँलाई लाजरसलाई राखिएको थियो त्यो ठाउँमा गएर उहाँले प्रार्थना गर्नुभयो है। उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, त्यत्तिकै पनि त भन्न सक्नुहुन्थ्यो नि है, तर उहाँले के गर्नुभयो त? प्रार्थना गर्नुभयो, परमेश्वरलाई धन्यवाद दिनुभयो है। अनि धन्यवाद दिइसकेपछि जब उहाँले लाजरसलाई है, जब परमेश्वरमा पुकारा गरिसकेपछि अनि लाजरसलाई जब उहाँले बोलाउनु भयो, अनि लाजरस चाहिँ त्यो 4 दिनसम्म मरिसकेको मानिस है, अब 4 दिनसम्म त शरीर पनि गल्न सुरु भइसक्छ है, तर परमेश्वरको पुत्र है येशू ख्रीष्टको बोलीमा है उहाँले जब त्यो लाजरसलाई बोलाउनु भयो, उहाँ चाहिँ त्यो कपडै बेरिएकै अवस्थामा उहाँ चाहिँ बाहिर आउनुभएको छ है। अनि जब बाहिर आउनुभयो अनि उहाँले चाहिँ तिनीहरूलाई के भन्नुभएको छ त? उसको कपडाहरू खोलिदिनुहोस्, उसको बन्धनहरू खोलिदिनुहोस्। अनि उहाँ एउटा अभिषेक जन परमेश्वरको पुत्र भए तापनि उहाँ मानव भएर जन्मिनुभयो। मानिस जस्तै उहाँले के गर्नुभयो त? दुःख भोग्नुभयो। मानिस जस्तै उहाँले के गर्नुभयो त? अनि त्यो कष्ट भोग्नुभयो। अनि मानिस जस्तै उहाँले सबै कुराहरू गर्दै गर्दा पनि अनि परमेश्वरबाट उहाँले जुन अभिषेक पाउनुभएको थियो अनि जुन एउटा शक्ति पाउनुभएको थियो है, त्यो शक्ति अनि परमेश्वरले चाहिँ उहाँद्वारा के गर्नुभयो त? येशू ख्रीष्टद्वारा नै त्यो कुराहरू एउटा मरेको मान्छेलाई अचम्म तरिकाले है, एउटा मिराकलको काम त्यहाँका मानिसहरूले ताकि के गरून् त? परमेश्वरलाई विश्वास गरून्, येशू ख्रीष्टमा के गरून् त? विश्वास गरून्। अनि त्यो कुरा त्यहाँका मानिसहरूले देखुन् र अनि येशू ख्रीष्टमा विश्वास गरून् भनिकन त्यो एउटा मरेको मानिसलाई पनि उहाँले के गर्नुभयो त? पुनर्जीवित बनाउनु भयो। आमेन। अनि उहाँको नाउँमा है जति पनि मानिसहरूले विश्वास गरे, घुँडा टेके, इभन हामीले हेऱ्यौँ अघि, हामीले प्रेरितको पुस्तकबाट हेऱ्यौँ है, त्यहाँ ती प्रेरित अनि पत्रुसलाई चाहिँ कस्तो झ्यालखानमा हालिएको थियो। उहाँले चाहिँ ती मानिसहरूलाई जति पनि उहाँको नाउँमा अभिषेक भएका मानिसहरू छन् उहाँहरूको प्रार्थना के गर्नुहुन्छ त? सुन्नुहुन्छ है। चाहे जस्तोसुकै परिस्थिति होस्, जस्तोसुकै पीडा होस्, अनि परमेश्वरले चाहिँ के गर्नुहुन्छ त? त्योमा चाहिँ पक्कै पनि काम गर्नुहुन्छ है। चाहे त्यो शरीरको बन्धन होस्, चाहे ती झ्यालखानका अनि ती हतगडी हुन्, चाहे चाहिँ मानिसको आत्मिकी हतगडी हुन्, त्यो सबै कुरा के गर्नुहुन्छ त? परमेश्वरले चाहिँ स्वतन्त्र गर्नुहुन्छ। एउटा मरेको मानिस पनि उहाँको नाममा के हुन्छ त? पुनर्जीवित हुँदछ है। हामी हेर्दछौँ भने त्यस्ता धेरै कामहरू येशू ख्रीष्टको सेवकाईको विषयमा हामीले पढ्यौँ भने पाउँदछौँ मत्तीको पुस्तकमा है। त्यहाँ धेरै मानिसहरूलाई उहाँले के गर्नुभएको छ त? अन्धालाई पनि आँखा दिनुभएको छ, 12 वर्षसम्म रगत बग्ने स्त्रीलाई के गर्नुभएको छ? चङ्गाइ दिनुभएको छ है। अनि यी सबै कुराहरू अनि परमेश्वरमा जब हामी भरोसा गर्छौँ, परमेश्वरमा हामी जब रहन्छौँ, अनि ती सबै कुराहरू के हुन्छन् त? हुँदछन्। हामी फेरि पनि अर्को पदलाई हामी हेर्नेछौँ, यूहन्ना 11:25 र 26 पदलाई। यहाँ यसरी लेखिएको छ, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ अनि जिउनेछ र म माथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमी विश्वास गर्दछौ? आमेन। हामी सबैजना येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू हौँ है। त्यही भएर अनि उहाँमा विश्वास गर्ने मानिस के, उहाँले के भन्नुभयो त? पुनरुत्थान र जीवन चाहिँ म नै हुँ है, म माथि विश्वास गर्ने मर्यो भने पनि त्यो जीवित हुनेछ। अनि यो चाहिँ उहाँको आत्मामा जीवित हुने कुराहरू। शरीरमा हामी बेसक हामी मरौँला, तर आत्मामा चाहिँ हामी के हुनेछौँ त? कहिले पनि हामी मर्ने छैनौँ, किनभने उहाँले पुनरुत्थान र जीवन म नै हुँ भनिकन हामीलाई वचनमा भन्नुभएको छ। अनि उहाँले चाहिँ यो लाजरसलाई पुनः जीवित बनाएर उहाँले हामीलाई के गर्नुभएको छ त? प्रमाणित गर्नुभएको छ है। किनभने उहाँमा यदि उहाँ पुनरुत्थान जीवनमा हुनुहुन्थेन भने उहाँले बोलाउँदैमा त्यो मानिस कसरी उठेर आयो? उहाँमा नै त्यो पुनरुत्थान जीवन उहाँ नै हुनुहुन्छ। यस कारणले मात्रै अनि के भयो त? त्यो लाजरस 4 दिन मरेको भए पनि के भयो? पुनर्जीवित भयो, ऊ शरीरमै उठेर आयो है। अनि उहाँमा हामी जब विश्वास गर्दछौँ भने हामी कहिले पनि के हुने छैनौँ त? नाश हुने छैनौँ। हाम्रो भौतिक शरीरको कुरा हामी नगरौँ, हाम्रो आत्माको कुरा गरौँ। आत्मा चाहिँ कहिल्यै पनि के हुने छैन? मर्ने छैन। फेरि पनि हामी लास्ट पदलाई हामी हेर्नेछौँ। मत्ती 4:1-11 पदसम्म यहाँ रहेको छ। यहाँ चाहिँ येशू ख्रीष्टको विषयमा छ। उहाँले चाहिँ जब त्यो शक्ति पाउनलाई है, अनि उहाँ मानव जस्तै जन्मिनु भयो, मानव रूप लिएर आउनुभयो र कन्या मरियमको द्वारा उहाँ चाहिँ के गर्नुभयो त? यस धरतीमा जन्म लिनुभयो है। उहाँले माध्यम बनाउनु भयो, उहाँ जन्म लिनुभयो र उहाँले चाहिँ जुन एउटा परमेश्वरको विधि विधानहरूलाई पूर्ण रूपले पालन गर्नुभन्दा पहिला जब उहाँ बप्तिस्मा लिनुभयो अनि उहाँ के गर्नुभएको छ त? दुष्ट आत्माद्वारा परीक्षित हुनको निम्ति 40 दिनसम्म उहाँ उजाड स्थानमा जानुभयो। अनि त्यति बेला ती सबै कुराहरू जो जो मानिसको उत्पत्तिको समयमा खोसिएको थियो ती सबै कुराहरू रिस्टोर गर्नुको निम्ति येशू ख्रीष्टले के गर्नुभयो त? यस धरतीमा आउनुभएको हो। अनि त्यति बेला उहाँ जब सेवाकाई गर्नको निम्ति अथवा वचन प्रचार गर्नको निम्ति अथवा प्रभुको काम गर्नको निम्ति, प्रभुको राज्य अनि बढाउनको निम्ति, धेरै मानिसहरूलाई परमेश्वरको सुसमाचार सुनाउनुको निम्ति जब उहाँ तयार हुँदै हुनुहुन्थ्यो नि, त्यति बेला चाहिँ उहाँ एकदमै ठुलो परीक्षामा पर्नुभयो है। त्यहाँ हामी हेर्नुहोस्, यहाँनिर चाहिँ येशू ख्रीष्टले सित्तैमा चाहिँ त्यो शक्ति पाउनु भएको होइन, सित्तैमा उहाँले त्यो वरदान पाउनु भएको होइन। बेशक उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, तर मानिस जस्तै उहाँ के हुनुहुन्थ्यो त? उहाँलाई भोक लाग्थ्यो, उहाँलाई तिर्खा लाग्थ्यो, उहाँलाई हानेपछि दुःख लाग्थ्यो होइन, काटेपछि रगत आउँथ्यो, सबै कुराहरू थियो। मानिस जस्तै उहाँले भएर पनि अनि उहाँले चाहिँ जुन हाम्रो स्वभाव छ नि, त्यो स्वभाव चाहिँ उहाँमा थिएन। उहाँ चाहिँ परमेश्वरको स्वभावमा हुनुहुन्थ्यो है। परमेश्वरको स्वभाव चाहिँ उहाँमा थियो। अनि उहाँले जब यी जति पनि परमेश्वरको व्यवस्थाका कुराहरू छन्, अनि उहाँले के गर्नुभयो त? पालना गर्नुभयो, परमेश्वरको वचनलाई पालना गर्नुभयो, आज्ञा पालना गर्नुभयो र मात्रै उहाँले के गर्नुभयो त? त्यो पुनरुत्थान दिने शक्ति, त्यो सामर्थ्य उहाँले पाउनुभयो है। त्यत्तिकै चाहिँ पाउनुभएको होइन। हामी यो नसोचौँ उहाँले दुःख भोग्नु भएन, कष्ट भोग्नु भएन भनेर हामी नसोचौँ। उहाँले वचन पालन गर्नुभयो, परमेश्वरको इच्छालाई पुरा गर्नुभयो र मात्रै उहाँले के गर्नुभयो त? अनि अभिषेक पाउनुभयो है। जुन हामीले पढ्यौँ उहाँको बप्तिस्माको विषयमा है, स्वर्ग उग्रियो, पवित्र आत्मा के गर्नुभयो त? आउनुभयो। उहाँले 30 वर्षको उमेरमा बप्तिस्मा लिनुभयो नि, तर 30 वर्षसम्म के गर्नुभयो त? उहाँले परमेश्वरको आज्ञाहरूलाई एक एक गरेर जति पनि बाइबलमा लेखिएका आज्ञाहरू छन् सबै परमेश्वरको इच्छा अनुसार पालना गर्नुभयो, पुरा गर्नुभयो। तब मात्रै उहाँले के गर्नुभयो त? उहाँको जब बप्तिस्मा भयो नि, त्यतिखेर स्वर्ग चाहिँ के गरिएको छ? उग्रिएको छ। अनि उहाँले चाहिँ पवित्र आत्मा ढुकुर चाहिँ आएको आफैले देख्नुभएको छ। अनि परमेश्वरको वचन चाहिँ यहाँ त्यहाँनिर परमेश्वर स्वयंले बोल्नुभएको छ है। त्यो भएर हामीले चाहिँ आज्ञा पालना गर्नु जरुरी छ। हामी चङ्गाइ पाउन चाहन्छौँ, छुटकारा पाउन चाहन्छौँ। अभिषेक जनलाई परमेश्वरले बचाउनुहुन्छ पक्कै पनि, तर अभिषेक जन नै त्यो केही पनि गर्दैन भने कसरी त्यो आज्ञा पालन हुन्छ त? उनीहरूले कस्तो कस्तो दुःखमा परमेश्वरको वचनलाई पालना गरे। आगोको भट्टीमा जाँदै थिए उनीहरू, तर पनि परमेश्वरको वचनलाई उनले के गरे त? आदर गरे। परमेश्वरको शक्तिलाई उनीहरूले त्यो मानिसको शक्तिभन्दा पनि परमेश्वरको डर उनीहरूलाई बढी भयो।
त्यो डर मानेर परमेश्वरको अधीनमा बसेको हुनाले के भयो त? उनीहरूले छुटकारा पाए। पत्रुस झेलखानमा थिए, मर्नेवाला थिए, तर पनि मण्डलीले उसको निम्ति ठुलो प्रार्थना गरेको थियो। अनि त्यो प्रार्थना के भयो? सुनाइ भयो। अनि उनी जेलमुक्त भए, सबै बन्धन मुक्त भए। हिजकिया राजा मर्नेवाला थिए, तर उनले 15 वर्षको आयु पाए। कसरी? परमेश्वरको इच्छा अनुसार। जब हामी जिउने कोसिस गर्छौँ नि, उहाँले पक्कै पनि, हामी सबै अभिषेक जनहरू हो। हामीले पिता पुत्र पवित्र आत्माको नाममा हामीले के गर्यौँ? बप्तिस्मा लिएका छौँ। अनि येशू ख्रीष्टले पनि त्यही गर्नुभयो। उहाँले के फरक केही गर्नुभयो त? भएन। तर उहाँमा हाम्रा जस्ता स्वभावहरू थिएनन्। र हामी चाहिँ कोसिस गरौँ, मानिसको स्वभाव छ, तर चाहिँ हामीले निरन्तर, हामी सबै 100% परमेश्वर जस्तो त हामी हुन सक्दैनौँ, तर हामी चाहिँ निरन्तर त्यो बाटोमा हामी जब अगाडि बढ्छौँ नि, तपाईँ हमेसा के गर्नुहुन्छ? हरेक ती बन्धनबाट, हरेक ती समस्याबाट पक्कै पनि हामी एक दिन के गर्नेछौँ त? छुटकारा पाउँछौँ। आमेन। अनि त्यो भएर मेरो आजको वचनको शीर्षक अनि छुटकारा, र यसमा हामीले जुन कुराहरू राख्यौँ अभिषेकको विषयमा है, जब हामी परमेश्वरबाट अभिषेक पाउँदछौँ नि, तपाईँमा कुनै पनि कुरा असम्भव छैन। येशू ख्रीष्टले मरेको मान्छेलाई जीवित बनाउनु भयो। अनि परमेश्वरको अनि येशू ख्रीष्ट स्वयंले के भन्नुभएको छ? जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेका काम पनि गर्नेछ र तिनीभन्दा ठुला ठुला काम पनि गर्नेछ भनेर उहाँले भन्नुभएको छ है। त्यही भएर हामी सङ्कोच हामी कन्फ्युजमा नहौँ कि हामी येशू ख्रीष्ट त परमेश्वरको पुत्र हुनुहुन्थ्यो, उहाँले गर्नुभयो, हामी चाहिँ सक्दैनौँ होला भनेर नभन्नुहोस्। हामीहरूले जब आज्ञा पालन गर्छौँ नि, आज मण्डलीमा हामीले धेरै कुराहरू भन्दछौँ, हामीले वचन अनि सुनाइराखेका हुन्छौँ, वचन भनिराखेका हुन्छौँ, तर त्यो वचनलाई हामी पालना गर्दैनौँ भने हाम्रो जीवनमा केही पनि परिवर्तन आउँदैन है। यो सत्य कुरा हो। हामी त्यो वचन अनुसार जब हिँड्ने कुरा गर्छौँ नि, वचन अनुसार हामी जब अगाडि बढ्छौँ नि, के हुन्छ त? हामीमा छुटकारा आउनुहुन्छ, हामी अभिषेक आउँदछ। आज्ञा पालनले के गर्यो त? अभिषेक ल्यायो। अभिषेकले चाहिँ के गर्यो त? हामीलाई सबै बन्धनहरूबाट छुटकारा दियो। हामीले हेऱ्यौँ होइन, विभिन्न हाम्रो बाइबलमा भएका विभिन्न हामीले परमेश्वरका दासहरूको जीवनलाई हामीले हेऱ्यौँ अहिले भर्खरै। अनि उनीहरूले के गरेका छन् त? परमेश्वरको इच्छालाई पुरा गरेका छन्, उनीहरूले अभिषेक पाएका छन्, अनि उनीहरूले के गरेका छन् त? हरेक बन्धनबाट छुटकारा पाएका छन्। आमेन। प्रभुलाई महिमा भएको होस्। वचन यति नै भएको छ आज है, मैले यति समय ल्याएको थिएँ। प्रभुलाई महिमा होस्। अनि आशा छ तपाईँहरूले वचनलाई बुझ्नुभयो होला, र यदि बुझ्नुभएको छैन भने तपाईँहरूले पदहरू टिप्नु भएको छ, तपाईँहरू अझै पनि त्यसलाई पढ्नुहोस्, अझै तपाईँहरूले आशिष पाउनुहुनेछ। हुन्छ, यो वचनको निम्ति हामी छोटो प्रार्थना गर्नेछौँ।